अहिलेसम्म तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गरी सँगै आउने घण्टी बजाउन नबिर्सनुहोला।
नेपाललाई समावेशी राज्य निर्माण गर्नका लागि, नेपालमा दिगो शान्ति स्थापना गर्नका लागि र नेपालमा जस्ता जस्ता समुदायका मानिसहरू बसोबास गर्छन् ती सबैको अनुहार सिंहदरबार र बीआईसीसीमा प्रतिबिम्बित सुनिश्चित गर्नका लागि हामीले 2063 को अन्तरिम संविधान बनायौं।
माइतीघर मण्डलामा संविधान प्रदत्त समानुपातिक समावेशी सिद्धान्त सुनिश्चित गर, संविधान सम्मान गर भन्ने आन्दोलनलाई आमसभाले सम्बोधन गर्न मीन विश्वकर्मा नेपाली काङ्ग्रेसका नेता पनि हुनुहुन्छ।
त्यही अन्तरिम संविधानको आधारमा नेपालको नयाँ समावेशी संविधान बनायौं। तर त्यही संविधानको आधारमा निर्वाचित भएको सरकारले आफूलाई एकल जातीय सर्वसत्तावादी सोचका आधारमा संविधानका ती सबै समावेशी प्रावधानहरूलाई उल्लङ्घन गर्दै गएको जेठ 15 गते लोकसेवा आयोगले असमावेशी र एकल जातीय प्रभुत्व स्थापना गर्ने विज्ञापन प्रकाशन गरेपछि त्यो विज्ञापन खारेज गर्नका लागि निरन्तर विभिन्न किसिमका आन्दोलनका चरणहरू पार गर्दै आज यो झरीमा पनि माइतीघर मण्डलामा उपस्थित हुनुहुने तपाईहरू सम्पूर्ण सबै पहिचानका जाति समुदायहरूलाई म हार्दिक अभिवादन गर्न चाहन्छु।
दिन्न दिन्न न।
नमस्कार। जोजोलोपा, फ्याफुल्ला, सेवारोवादाङमे, टार्सिदिले सम्पूर्ण अभिवादन यहाँहरूका बीचमा बस्न चाहन्छु। हार्दिक अभिवादन। हामीलाई थाहा छ नेपालमा लामो समयदेखि सयौं वर्षदेखि एकल जातीय, एकल भाषीय, एकल क्षेत्रीय र एकल निश्चित वर्गका मानिसहरूले राज्य सत्ता कब्जा गरेर बसेपछि विभिन्न किसिमका पहिचानका रूपमा भन्नुहोस् वा सिद्धान्तका रूपमा भन्नुहोस् वा संगठित शक्तिका रूपमा आन्दोलनहरू उठे। ती सबै आन्दोलनहरूलाई सम्बोधन गर्नका लागि, नेपालका सबै जाति समुदायहरूलाई सम्बोधन गर्नका लागि र नेपालमा समानता स्थापना गर्नका लागि, सबैलाई न्याय दिनका लागि र नेपालमा सामाजिक न्याय स्थापना गर्नका लागि हामीले संविधान बनाएका हौं। सरकारको दायित्व मात्रै शासनमा बस्ने, हिसाब किताब मिलाएर भ्रष्टाचार गर्ने, आफ्ना नेता गोताहरूलाई मात्रै भर्ती गर्नका लागि निर्वाचनबाट यो सरकार बनेको होइन भन्ने हाम्रो विश्वास हो। तर आज सरकारले फेरि पनि घुमाउरो पाराले आफ्नै वंश स्थापना गर्ने, आफ्नै जाति समुदायका मात्रै मानिसहरूलाई विभिन्न राज्य संयन्त्रमा भर्ती गर्ने कायदे कुरा गरेर, घुमाउरो र ढाँट कुरा गरेर, छल कपट गरेर फेरि पनि आदिवासी जनजाति समुदायलाई, मधेसीलाई, मुस्लिमलाई, थारूलाई, दलितलाई, अपाङ्गता भएका समुदायलाई, पिछडिएको क्षेत्रलाई र बाँकी अरू पहिचानहरूलाई, अल्पसंख्यकहरूलाई पनि यो राज्यबाट विस्थापित गर्दै घचर्दै फेरि पनि अर्को तेस्रो जनआन्दोलनका लागि उक्साइराखेको छ यो सरकार। त्यसकारण हामी विनम्रताका साथ भन्छौँ कि यो राज्यले अब कुनै पनि हिंसात्मक आन्दोलन थाम्न सक्दैन। अब नेपाली जनताको आन्दोलनको माग कुनै पनि हिंसात्मक आन्दोलन होइन। हामी शान्तिपूर्ण ढंगबाट सम्पन्न गरेको आन्दोलनले लेखेको संविधान कार्यान्वयन गर्नुहोस् भनेर सरकारसँग अपिल गरिराखेका छौँ। तर सरकार आज पनि मलाई लाग्छ माइतीघर मण्डलामा पानीको फोहोरा हान्न तयार भएको थियो होला, तर प्रकृतिले हामीलाई साथ दिएर शीतल बनाउने पानी परेको छ। आज हामीलाई प्रहरीको पानीको फोहोरा चाहिएको छैन। आज हामीलाई प्रकृतिले साथ दिएको छ। असार मसान्तको घाम हामीले भोग्नु परेको छैन। मलाई थाहा छ सायदै घाम चिन्हबाट चुनाव जितेका कारणले पनि आज घाम अस्ताएको छ, आज घामको कुनै प्रभाव छैन। त्यसकारण म भन्न चाहन्छु आज कतै घाम देखिएको छैन। सायद ओलीजीलाई चिन्ता लाग्या होला माइतीघर मण्डलामा घाम लागेन। आज माइतीघर मण्डलामा सिमसिमे पानी परेको छ। आज जनजातिहरूका लागि, आज मधेसीहरूका लागि, आज दलितका लागि, आज मुस्लिम थारूहरूका लागि आज यो अनुकूल मौसम बनेको छ र फेरि पनि आन्दोलनका लागि यसले प्रेरणा दिएको मैले अनुभूति गरेको छु। मैले बजारमा सुनेको छु, संसदमा मैले लोकसेवा आयोगको विज्ञापनको खारेजीको माग गर्दै गर्दा, राज्य व्यवस्था समितिले निर्देशन दिँदै गर्दा केही टेलिभिजन र पत्र पत्रिकामा केही विज्ञ विश्लेषक र आफूलाई बुद्धिजीवी भन्नेहरूको अन्तर्वार्ता पनि मैले सुने र उहाँहरूको भनाइ छ मुलुक आरक्षणले बिग्रियो रे, मुलुकमा आरक्षणबाट आउनेहरू कमजोर भए रे। आरक्षणबाट को आउँछ? आरक्षणबाट अहिले नेपालमा आरक्षण भन्ने शब्दको प्रयोग भएको छैन। हामीले नेपालको संविधानको धारा 42 मा सामाजिक न्यायको हक भनेर लेख्यौं र लेख्ने मानिस खस आर्य भएको हुनाले सबैभन्दा पहिले उनीहरूले आफूलाई खस आर्यको हक लेखेका छन्। आरक्षण भनेको कुनै जाति, क्षेत्र, वर्ग, लिङ्ग विशेषलाई दिइने विशेष सुविधालाई आरक्षण भनिन्छ। तर नेपालमा भएका सबै पहिचानलाई भएको चिज, भएको अधिकार, भएको स्रोत बराबरी बाँडेपछि कसरी आरक्षण हुन्छ? आरक्षण होइन, यो त आंशिक समानुपातिक वितरण हो। यही आंशिक समानुपातिक वितरण हुन्न भनेर मधेसीहरूले आन्दोलन गरेका थिए, आदिवासी जनजातिहरूले आन्दोलन गरेका थिए, दलितहरूले आन्दोलन गरेका थिए र हामीलाई संविधान लेख्दै गर्दा भनिएको थियो कि अब हामी संविधानको संशोधन मार्फत पूर्ण समानुपातिक बनाउँछौँ मुलुकलाई भन्नेको सरकारले आज भइराखेको आंशिक समानुपातिक वितरण पनि खारेज गरेको छ। र उनीहरूको भनाइ छ आरक्षणबाट आएकाहरू, समानुपातिक समावेशीबाट आएकाहरू अयोग्य हुन्छन् रे। उनीहरूको भनाइ अयोग्य छ। आज यो माइतीघर मण्डलाबाट म भन्न चाहन्छु, अहिले जुन प्रधानमन्त्री हुनुहुन्थ्यो त्यही प्रधानमन्त्रीले कुलमान घिसिङलाई चिलिमे जलविद्युत आयोजनाबाट अयोग्य भनेर निकालेको होइन। कुलमान घिसिङलाई अयोग्य भन्ने फेरि अहिले सरकारमा पुगेका छन्। कुलमान घिसिङले देखाइदिए नि त योग्यता जातमा हुँदो रहेछ कि योग्यता क्षमतामा हुँदो रहेछ। कुलमान घिसिङले देखाइदिएको हामीका उदाहरण छ। त्यसकारण मैले भन्न चाहन्छु यहाँ साथीहरूसँग, योग्यता जातका आधारमा हुने होइन। अघि हाम्रो नेवार समुदायको साथीले भन्नुभयो, काकाले प्रश्न पत्र बनाउने, भान्जाले अर्को गाड बस्ने, फुपाजुले अन्तर्वार्ता लिने, अनि अन्तिममा गएर टुङ्गोमा लाँदा मामाले चाहिँ अन्तर्वार्ता लिएर पास गरेपछि निश्चित समुदायको मान्छे पास हुन्छ कि अर्को समुदायको पास हुन्छ? जसले परीक्षाको प्रश्नपत्र बनाउँछ उसैको नातेदार गाड बस्छ, उसैको नातेदारले प्रश्नपत्रमा नम्बर दिन्छ, उत्तीर्ण गर्ने कि अनुत्तीर्ण गर्ने छानी छानी गर्छ। त्यति छानेर पनि नपुगेपछि अन्तर्वार्तामा उसकै नातेदार बस्छ, अनि त्यो नातेदारबाट पास भएका जति योग्य अनि फेल भएकाहरू हामीहरू जति जम्मै अयोग्य भनेर यो सरकारको परिभाषा छ। म प्रश्न सोध्न चाहन्छु माइतीघर मण्डलाबाट, यहाँबाट बीआईसीसी र सिंहदरबार झन्डै झन्डै उत्तिकै दूरीमा छ, दुवै ठाउँ बसेकाले सुन्न सक्छन्। प्रधानमन्त्रीले अहिले पनि त्यहाँबाट सुन्न सक्नुहुन्छ, बीआईसीसीमा बस्ने सभामुखले पनि सुन्न सक्नुहुन्छ। तपाईँहरूले आज सयौं वर्षदेखि आफूलाई योग्य ठान्दै आउनुभयो, तर हामीसँगैका मुलुकहरू, दक्षिणका उत्तरका मुलुकहरू र तेस्रो मुलुकहरू कहाँ पुगिसके? तपाईँ योग्यहरूले चलाएको देश आज विश्वकै गरिबहरूको पनि अध्यक्ष बन्नु हुन लागेको छ। जलस्रोतको विश्वको दोस्रो धनी देश आज लोड सेडिङमा थियो, कुलमान घिसिङले बल्ल नाक जोगाइदिएका छन्। ती कुलमान घिसिङ तपाईँको वंशमा पर्दैनन्, तपाईँको नस्लमा पर्दैनन् र कहिलेकाहीँ समस्यामा पर्छन्। अहिले समस्या पत्र पत्रिकामा भइरहेका छन्। त्यसकारण मेरो आग्रह छ, नस्लवादी सोचबाट, जात एकल जातीय सोचबाट योग्यताको पहिचान गर्नुभयो भने देशमा फेरि पनि अर्को आन्दोलन, देशमा अर्को फेरि विद्रोह हुन सक्छ। हामी विनम्रताका साथ आग्रह गर्छौँ प्रधानमन्त्रीजी, हामी शान्तिका पक्षमा छौँ, हामी समानताका पक्षमा छौँ, हामी न्यायका पक्षमा छौँ, हामी यो मुलुकको समृद्धिका पक्षमा छौँ। हामी सरकारलाई सहयोग गर्न चाहन्छौँ। सरकारलाई सहयोग गर्ने भनेको संविधान कार्यान्वयन गर्नका लागि सहयोग गर्ने हो। संविधानमा भएको व्यवस्था उल्लङ्घन गर्दै सरकार हिँड्न थाल्यो भने जसरी अनियमित ढङ्गबाट सवारी चालकलाई ट्राफिक प्रहरीले निक्ले समातेर लाइसेन्स खोज्ने काम गर्छ, यदि यो सरकार पनि बेढङ्गले सरकार सञ्चालन गर्न थाल्यो भने, बेथितिबाट राज्य सञ्चालन गर्न थाल्यो भने जनसमुदाय हामी भेला भएर यो सरकारको लाइसेन्स खोज्न सक्छौँ हामी। त्यसकारण मेरो आग्रह छ, यो अवस्था नआओस्, तुरुन्तै लोकसेवा आयोगले प्रकाशित गरेको विज्ञापन खारेज गर्न पर्यो, संविधान कार्यान्वयन गर्न पर्यो, संसदको निर्देशन पालना गर्न पर्यो र मुलुकमा शान्ति स्थापना गर्यो भन्ने हाम्रो माग हो। यो माग निरन्तर कायम रहनेछ। म एउटा प्रतिनिधि सभाको सदस्यको नाताले र म यो दलित आन्दोलन जनजाति आन्दोलन, मधेसी आन्दोलन र समग्रमा समावेशी आन्दोलनको पनि एक प्रतिनिधि भएको हुनाले यो आन्दोलनमा ऐक्यबद्धता जनाउँदै यो आन्दोलनको निरन्तर हामी अगाडि बढाउनका लागि यहाँहरूसँग आग्रह गर्दै फेरि पनि प्रतिबद्धताका साथ बिदा हुन्छु। धन्यवाद। जय नेपाल।